साथीहरू, गुड मर्निङ सबैजनालाई। मेरो न्यू डे न्यू भ्लगमा आज चाहिँ म होइन, आज शनिबार हो नि त, त्यही भएको भएर आज चाहिँ दिनभरि मेरो चाहिँ के के काम हुन्छ त घरदेखि पार्लरसम्म म आज त्यो देखाउन गइरहेको छु होइन। उठ्नु त म अघि नै उठिसकेको, तर बिस्तारादेखि चाहिँ भर्खर उठेको, किनकि एकदम धुलो पानी परेको थियो नि त बिहान बिहानै। फेरि पानी परेको बेला के उठ्ने भनेर म उठेको थिएन। देख्न सक्नुहुन्छ अगाडि यस्तो झाङझुङ छ क्या, पानी परेको हरियाली देखिरहेको छ। देख्न सक्नुहुन्छ पानी परेछ यहाँ चाहिँ, यति बेसरी पानी परेछ। अहिले चाहिँ यति कम भएको, यति ठुलो पानी परिरहेको थियो नि, त्यही भएर चाहिँ म उठेको थिएन। गाइस, मेरो मेहेन्दी जबरजस्ती लगाएको मेहेन्दी अब कस्तो हुन्छ होइन। अब म चाहिँ गर्छु ब्रस गर्छु, अन्त गाई देख्न अब रुम मिलाउन नि त्यो, किनकि मेरो त छुट्टी मिल्दैन नि त, त्यही भएको भएर मैले उठ्छु भनेको भएन। यहाँ चाहिँ सुतेर यस्तो छ हैरान। यस्तो भइरहेछ। बाई। म चाहिँ अब कामहरू सकेर झाडुपोछा गरेर नुहाइधुवाइ गरेर चाहिँ जाँदैछु फेरि पार्लर। त्यस्तो हुन्छ, अझै पनि पानी परिरहेको छ यहाँनिर चाहिँ। अब बहिनी चाहिँ होटलमा जान्छ, म चाहिँ जान्छु पार्लर। होटलमा चाहिँ खाना खाएर जाने, ढिलो भइसकेको छ।
अहिले चाहिँ गाइस मैले चाहिँ ढोका खोलिसकेछु। अब हेर्न सक्नुहुन्छ म चाहिँ सटर माथि गर्छु है।
शान्ति हुन्छ।
उठाउनै सक्दैन। गाइस, किनकि अब मैले सटर उठाउन सक्दैन, त्यही भएर चाहिँ भेना आउनु थालेछ। उहाँले मलाई जिस्काइरहनु भएको छ कि फाइनली म चाहिँ भित्र पसिसकेँ। अन्त गएको छ भित्र, यति सफा गर्नु पनि छ। ओ सेट।
गाइस, म चाहिँ आइपुगेँ पार्लर। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म सरसफाइ गर्छु अब।
गाइज, मेरो चाहिँ काम भ्याइसकेको छ। अब चाहिँ बस म कस्टमरहरूको वेट गर्दैछु। अहिले चाहिँ छु म एक्लै। आँखामा चाहिँ मैले मस्कारा लगाएर देख्न सक्नुहुन्छ मेरो आँखा। कैसी लग रही हूँ मैं। मेहन्दी गाइस, कस्तो मेहन्दी लगाएको छु, कस्तो मेहन्दी।
कति आउँछ पैसा? आएन। टिकटक पनि छ, तर उयो गर्नु मलाई थाहै छैन कसरी।
पठाएको हेर्नु त। तपाईँ कृपाजीलाई पठाइदिनु कि सेभ गरेर।
पासवर्ड है 12।
हेलो, के थियो होला?
मम्मी, त्यो फोन गरेर त्यो मेरो सासु मम्मीले अनलाइनमा दियो भने गर्न सक्छिनौ भन्नु न। तिमीको मम्मीले गर्यो भने यसो हामी यहाँ चौन्टो खाऊँ भनेर नभन्नु भन्नु त।
के लाउँछन् होइन? म त्यही
त्यहाँ बुढी छन् भन्दिनँ भन्नु। तिमीले भनिदिन सक्छिन् फेरि पार्लरमा गरौँ भनेर भनिदिनँ मैले यहाँ।
भनिन्।
भनिसकिनु होला भन्नु त। मैले तपाईँलाई सोध्नुहुन्थ्यो, किन सोध्नुहुन्थ्यो र?
बिल्डिङ बनाएर लगाउँछन् होइन, फेरि यताको मात्र हेर्नुहोस् त्यहाँ त
बुढियाको चाहिँ नक्कल
म्याक्सिमम देख्नुहुन्छ कि।
अन्त अर्कै कलर आयो अहिले त।
अहिले सकाए सबै राम्रो भयो होइन।
निसाको सासूले सोधे पार ऊ नेटमा कुरो केही नगर हामी त उ गरेको कि आइसक्यो भनेको पार्लरमा गखन नभन्नु है, हामी नगरी कुरै नभन्दा तपाईँले दिदी आउँदै हुन्छ सँगै जाने भनेको मैले।
बुढी छन्
अब अहिले मलाई दुईचोटि गरिसक्यो कि म बुढी आइछु भनेको भेट गर्नु जस्तो भनेको नराख्नु भनेको।
यहाँ यस्तो गरेर तेर्सो बनाएको थियो किन? कस्तो महसुस भयो गाइस, कस्तो महसुस भयो? म चाहिँ स्टोन बोकेर हिँड्दाखेरि छु। हाम्रो चाहिँ अझै भ्याइएको छैन, देख्न सक्नुहुन्छ उहाँको नेल्स चाहिँ भ्याइसक्यो। हामी चाहिँ यहाँ छौँ। हाम्रो मालकिन चाहिँ उहाँ बस्नुपर्छ। बेटावा, मालकिनका बेटावा गाइस, हामी छौँ यता। हाल्छु, हेर्नु होला कस्तो भइरहेछ। म ढल्छु अहिले यहाँ। कलर त खतरा। फाइनली गाइस, हामी चाहिँ सामान किनेर अब घर जाँदै हामी यहाँ देख्न सक्नुहुन्छ, तर हाँस्दैन भन्ने मान्छे मुसुक मुसुक हाँस्छन्। अब चाहिँ हामी अटोमा बसिसकेको छौँ अनि त्यसपछि जाँदैछौँ घर। अटोवाला बाजेले अटो चलाउँदैन। बाजेलाई देखेर बहिनी नातिनी मखै छन्, किनकि नातिसँग बिहा गराइदियो त्यही भएर। बाई बाई गर गाइजलाई। हामी चाहिँ अब आधा आधा बाटोबाट छुट्टिनेवाला छौँ, त्यही भएको भएर गाइज अब चाहिँ म घर घर मेरो घर घर गेम खेल्ने, त्यही भएर उतै खेल्यो भने खेल्यो, खेलेन भने खेलेन। Tata bye bye, good night. Depression depression भन।
हामी डिप्रेसन नै भयौँ। हामी दुईटी चाहिँ दुईजना मात्रै थियौँ, कोही पनि थिएन। त्यही भएर आज चाहिँ हाम्रो धेरै काम परेको थियो। त्यही भएको भएर धेरै थाकेछौँ। लास्ट चाहिँ उठिँदा उठिँदा खुट्टाको त ढचिया डिप्रेसन, खुट्टा डिप्रेसन भन्दै झन्डै मुटु निस्क्यो बाहिर। खुट्टा डिप्रेसन भएछ हाम्रो चाहिँ। बाई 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 गर।